महिला प्रदेश स्तरीय सेलेक्सन कमिटी यो टुर्नामेन्टको उद्घाटन कार्यक्रमका चाहिँ अतिथिहरू, सङ्घका साथीहरू, प्रशिक्षकजीहरू, खेलाडी बहिनीहरू र टिम म्यानेजमेन्ट र क्रिकेट प्रशंसक सबैलाई सङ्घको तर्फबाट म एकमुष्ट चाहिँ एउटा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो एउटा छनौट प्रतियोगिता पनि हो र सँगै एउटा प्रतियोगिता च्याम्पियनसिप पनि हो। यो प्रदेशमा तपाईँहरूले टुर्नामेन्ट जित्नलाई शुभकामना छ र सँगसँगै तपाईँले आफ्नो व्यक्तिगत रूपमा पनि आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै यो प्रदेशको टिममा आउनलाई चाहिँ तपाईँहरूलाई चाहिँ म बेस्ट विशेष दिन चाहन्छु। राम्रो गरेर खेल्नुहोस्, अनुशासित रूपमा खेल्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। र यही महिनाको 22 गतेबाट कर्णालीमा राष्ट्रिय प्रतियोगिता हुँदैछ, जसमा हाम्रो प्रदेशले सहभागिता हुन्छ। त्यो त्यहाँ सहभागी हुने टिम हामी यही प्रतियोगिताबाट छान्ने हो, होइन? त्यसैले म सबलाई एकमुष्ट रूपमा म शुभकामना दिन चाहन्छु। र सँगसँगै आज हाम्रो एउटा विशेष दिन पनि हो हामीको लागि। एउटा बागलुङ जिल्लाले पहिलोपल्ट यो प्रतियोगितामा चाहिँ आफ्नो सहभागिता जनाएको छ। त्यसैले म बधाई दिन चाहन्छु बागलुङ जिल्लालाई, बागलुङका साथीहरूलाई पनि, होइन? यहाँ दुईवटा जिल्लाको साथीहरू हुनुहुन्छ, म उहाँलाई पनि विशेष बधाई, होइन? एउटा प्रयास गर्नुभयो, यो प्रयासले चाहिँ भोलिका दिनमा बागलुङबाट धेरै जस्तो नेपाली टिमको क्याप लगाउने खेलाडीहरू हामी देख्न पाऊँ, म एउटा शुभकामना। र सँगै आज हामीसँग दुईजना अम्पायरहरू, सज्जन भाइ र अरुण भाइ, दुईले पनि एउटा प्रदेश स्तरीय गेममा चाहिँ उहाँले चाहिँ एउटा यो प्रतियोगितामा आफ्नो डेब्यू गर्दै हुनुहुन्छ, होइन? उहाँहरूलाई पनि म शुभकामना दिन्छु। उहाँले पनि आफ्नो जीवनमा अरू धेरै राम्रो प्रतियोगिताहरू खेलाउन सक्नुहोस् भन्ने एउटा शुभकामना छ। र सँगसँगै अहिले मैले भनिहालेँ, अब यो क्रिकेट नेपालमा एकदमै राम्रो रूपमा गइरहेको छ। भर्खर तपाईँले हेर्नु भएको छ, आज सेन्टर कन्ट्याक्टमा हाम्रा दुईजना खेलाडीहरू, होइन, यहाँबाट चाहिँ रचना र सिमाना दुईवटा सेन्टर कन्ट्याक्टमा आएका छन्, होइन? त्यसै गरिकन भोलिका दिनमा यस्तै प्रतियोगिताहरूले तपाईँ त्यहाँसम्म पुग्ने बाटो बनाउँछ। त्यसमा म तपाईँलाई शुभकामना दिन चाहन्छु। हामीले पनि प्रदेशमा दुईजना महिला खेलाडीहरू, हाम्रो चाहिँ कुसुम, सृजना दुईजनालाई अहिलेसम्म गरेका छौँ, होइन? अब आगामी दिनमा अब यो हामीले चाहिँ अब काम गर्दै जाँदाखेरि यसलाई राम्रो गर्न सक्यौँ, नेपालमा आउने स्पोन्सरहरूदेखि लिएर सबैको साथ सहयोग रह्यो भने यो सङ्ख्या अरू बढ्न सक्छ, होइन? त्यसले गर्दाखेरि खेलमा वास्तवमा भन्छ नि, हिजो चाहिँ अब सम्भावना छैन, भविष्य छैन भन्नेहरूले आज कम्तीमा यो खालको एउटा चाहिँ अब भविष्य चाहिँ देखिएको छ, सबको इन्ट्रेस्ट बढेको छ। त्यसैले यो तपाईँको एउटा सुरुवात हो, होइन? अन्डर 19बाट तपाईँ आज चाहिँ प्रदेशमा यहाँ खेलेर आउनुहुन्छ, भोलि कर्णाली जानुहुन्छ, त्यहाँबाट चाहिँ नेपालको टिममा आउनुहुन्छ, त्यसपछि अहिले त्यहाँबाट फेरि प्रतियोगिताबाट सेलेक्सन भएर एसिया कप छ, त्यसपछि आइसिसीको चाहिँ वर्ल्ड कपको क्वालिफायर छ र यो वर्ष अर्को यो वर्ष भनेको 2027मा नेपालमै अन्डर 19 महिला वर्ल्ड कप हुँदैछ, होइन? यो चिजले यो तपाईँको आजको जर्नी भनेको त्यहाँसम्म हो। त्यसैले गर्दाखेरि नेपालमै हुने विश्वकप प्रतियोगितामा तपाईँहरूमध्येबाटै खेलेको हामी यहीँबाट प्रत्यक्षदर्शी बन्न पाऊँ, यो शुभकामनासहित म सम्पूर्ण यो प्रतियोगितालाई चाहिँ भव्य रूपमा सफल बन्नलाई विशेष गरी ग्राउन्ड्सम्यानको पनि ठुलो हात छ। बिहान पानी पऱ्यो, होइन, हामी समयमा सुरु गर्न सकेनौँ, उहाँहरूको मेहनत देख्नु भएको छ। यो सबै मेहनत गरेर जहाँले यहाँसम्म ल्याएको छ, त्यसलाई पनि म धन्यवाद दिँदै म आजको यो उद्घाटन कार्यक्रममा आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय हिन्द। ल, अल the best है। स्याङ्जाले चाहिँ पहिला जस्तै साथ राख्नु पऱ्यो।
All the best, all the best, all the best.
ल, बेस्ट विसेस है, राम्रो खेल्ने है।
राम्रो गर है।
कति वर्ष हो?
30 इयर्स भयो।
ओके, यो ह्यान्डओभर टु अम्पायर्स है।
प्रदेश टिममा पर्ने गरी तपाईँहरूले आफ्नो पर्फर्मेन्स दिनुहोला भन्दै म ढिला नगरिकन सङ्घका अध्यक्ष चन्द्रकान्त सिग्देलज्यूलाई शुभकामना मन्तव्यसहित यो ओपनिङ सेसनमा आफ्नो केही भनाइ राख्नुको निम्ति अनुरोध गर्छु। यो सदस्य हुनुहुन्छ सन्तोष शर्माजी, त्यसै गरी सेलेक्सन कमिटीको सहसंयोजक हुनुहुन्छ जिम्मीजी, सम्पूर्ण उपस्थित, त्यसै गरी कास्की जिल्ला क्रिकेट सङ्घका पूर्व उपाध्यक्ष हुनुहुन्छ ओम प्रकाशज्यू र यहाँ उपस्थित समेत सचिनजी, सचिन उपाध्याय, त्यसरी हाम्रो प्रकाश भाइ जो क्रिकेटलाई माया गरेर आइराख्नुहुन्छ, त्यसरी अम्पायरजी लगायत सम्पूर्ण खेलाडीहरूमा केशव दाई त्यहाँ हुनुहुन्छ पूर्व।
ल ल, सुरु गरिहाल्नु त। चलाइहाल्नु यहाँ धेरै।
खेलाडी, पूर्व खेलाडी।
सम्पूर्णमा नमस्कार।